4000 ट्रान्सफर गर्नु खोज्दाखेरि सिममा टपअप पो भयो। त्यो 4000 हामीले के गर्यौँ होला त?
हाई गाइस, म चाहिँ विदिशा हो र आज चाहिँ म मेरो क्लासमेटहरूसँग चाहिँ न्युट्रिसनल सर्वेको लागि चाहिँ धनकुटा डाँडा बजार गएको छु।
यो ठाउँमा चाहिँ हामी खाना खानु झरेको थियौँ र हामी चाहिँ भोक लागेर गुटुङटुङ भाग्दैछौँ होइन, किनभने हामी केटाको पछाडि कहिले पनि भाग्दैनौँ, भाग्ने भनेको त्यही खाना पछाडि नै हो।
खाना चाहिँ रेडी भइ नै सकेको रहेन रहेछ, त्यही भएर चाहिँ हामी यस्तो माथि डुल्नु आएको, किनभने हाम्रो कामै के हो, खानु र डुल्नु बाहेक।
हेर्नु न गाइसहरू, मेरो साथी चाहिँ फोटोको लागि यस्तो भिडमा बसिरहेको थियो नि, ज्यान जाओस् तर यहाँसम्म घुम्न आएको खेर नजाओस्।
एकछिनपछि चाहिँ हाम्रो खाना पाकेर चाहिँ हामी हाम्रो भुँडी भराउने कार्यक्रम गऱ्यौँ। खाइसकेपछि त यस्तो हेर्छु त हाम्रो काका त डम्बेल पो उचाल्नु हुँदैछ। म पनि के कम त, म पनि उचाल्नु सक्छु भनेर म पनि डम्बेल उचाल्नु गएको त
झन्डै साइडको दाइलाई मैले हानिदिएँ। मेरो रियाक्सन हेर्नु न कस्तो रहेछ।
ए, एक हातले त जसले पनि उचाल्छ भनेर हेर्नु, मैले दुई हातले उचालेको। वाह, सो स्ट्रङ। रोमनले पैसा कमाएको थियो, त्यही भएर चाहिँ उसले खानाको पैसा तिरो। चौधरी चाहिँ होइन फ्रीको खाना भनेर बुरुक बुरुक उफ्रिँदैछ पक, तर म भरे तिराइहाल्छु नि। अहिलेको लागि चाहिँ thank you so much Roman, पछि म करोडपति भयो भने म तिमीलाई पे ब्याक गर्छु ल।
त्यसपछि चाहिँ हामी सबैजना आफ्नो असली रूपमा आयौँ, व्हाइट कोट लगाएर पुरा खतरा फिल भइरहेको थियो हामीलाई होइन, डाइटिसियन स्टुडेन्ट पो हो त हौ।
सर्वेको लागि चाहिँ हामी घर खोज्दै हिँड्दै थियौँ। एकजनाले चाहिँ दुईवटा घर गएर चाहिँ सर्वे गर्नुपर्ने थियो। म र मेरो साथी चाहिँ सँगै गयौँ, किनभने अफकोर्स हामीलाई चाहिँ हामीले काम गरेको भिडियो पनि चाहिएको थियो, तपाईँहरूलाई देखाउनु परेन त हामीले के के गऱ्यौँ भनेर। त्यसपछि त यसले मेरो तल झरेको भिडियो लियो, मैले यसको उफ्रेको भिडियो लिएँ। उफ्रेको रे, खानेकुरा चोरेको र साथी भएपछि एक्लै मात्र फस्छ र, म मात्र होइन, यो पनि मैसँग हो रे। लास्ट एउटा घर बाँकी थियो र हामी यो घर गएको भरे त हाम्रो अलरेडी अर्को साथी पो रहेछ। र यस्तै गर्दै हाम्रो चाहिँ सर्वे पनि सक्यो र सबैजनालाई हामीले बाई भन्यौँ।
मेरो व्हाइट पेन चाहिँ पुरा फोहोर भइसकेको थिएन, धुलै धुलो, तर केही छैन होइन, मेरो मन सफा भएपछि पुगिहाल्यो। तर मेरो साथीको दिमाग चाहिँ कसले सफा गरिदिन्छ होला? हेर्नु न, नजा न नजा, मान्छेले तँलाई बाँदर भनेर चिन्छ क्या भनेर भनेको गइहाल्यो। म त सुपरम्यान। म चाहिँ आफै गएको होइन, मेरो साथीले मलाई जबरजस्ती ढेकालेको। म बाँदर होइन, म त स्पाइडरम्यान हो, म किन जानु होइन त्यसरी।
अर्को भिडियो चाहिँ पार्ट 2 मा आउँछ, सो स्टे ट्युन गाइस।
दोकानमा आउनुहोस् न।